नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता बुढाथोकी। हामी सन्दर्भमा विशेष गरी मुलुकको आर्थिक, सामाजिक र राजनैतिक विषयवस्तुमा रहेर बहस गर्ने गर्छौं। आज हामी विशेष गरी मुलुकको राजनीतिक, आर्थिक, सामाजिक र सँगसँगै नेपाली कांग्रेसको विभाग गठनका विषयमा र सँगसँगै नेपाली कांग्रेसको भातृ संगठन लगायतका विषयमा रहेर चर्चा गर्नेछौँ। यिनै समसामयिक विषयवस्तुमा बहस गर्नको लागि आज हामीले बोलाएका छौँ नेपाली कांग्रेसका प्रभावशाली नेता हुनुहुन्छ रोमी गौचन थकालीज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद र छठ पर्वको उपलक्ष्यमा सम्पूर्ण नेपालीलाई शुभकामना।
आज हामी विशेष छठको पनि यो पावन अवसरमा छौँ होइन। छठले सबैलाई यो चाडपर्वले सद्भाव, एकता, मित्रतामा बाँच्छ भन्ने पनि सन्देश दिनुभएको छ राष्ट्रपति, प्रधानमन्त्री होइन सबैजनाले। के यो साँच्चीकै यो चाडबाडले नेपालीहरूलाई एक सूत्रमा बाँध्न मद्दत गर्छ?
यस्तो हो, भट्किलो र खर्चिलो गरेन भने यो चाड पर्वहरूको इतिहासको ब्याकग्राउन्डमा केही न केही महत्त्व बोकेको हुन्छ।
हजुर
तर कहिलेकाहीँ अहिले यो विकसित र यो परिवर्तित समाजमा मनाइने तरिकाहरू अलिकति भड्किलो र खर्चिलो भएको हो। उदाहरणको लागि भाइटिका भनौँ, दिदी र भाइको बिचको एउटा सम्बन्ध, प्यार, स्नेह।
हजुर
हिजो 5-7 महिना अगाडि, 2-4 दिन अगाडि केही भने टिकाको अवसरमा मायालाई फेरि बन्धन गर्ने। यस्तै छठ पर्व अहिले सूर्यास्त हुने बेलामा अब मान्छेहरू स्नान गर्छन्।
हजुर
विशेष गरी तराईवासीहरूको लागि त अत्यन्त महत्त्वपूर्ण हो। अहिले त यो पर्व तराईवासीमा सीमित छैन, हामी हिमालसम्म पनि मनाउने गरेका छौँ।
सबैतिर
यसैले एक गराएको छ नि त मुलुकलाई, र जनता जनताबीच, नागरिक नागरिकबीच अन्तर सम्बन्ध पनि कायम गर्छ। हरेक पर्वको पछाडि राम्रै कार्यका लागि गरेका हुन्छन्, हुन्छ।
केही सन्देशहरू, महत्त्वपूर्ण कुराहरू हुन्छन् होइन चाडपर्व
तर कहिलेकाहीँ मनाउने एउटा शैलीमा चाहिँ विकृतिहरू पनि देखा नपरेका होइनन्।
शैली। हजुर, त्यसलाई चाहिँ नियमन गर्नु पर्यो होइन चाडपर्व।
नियमन भन्दा पनि मनाउनुले सोच्नु पर्यो। जस्तो तिहारमा तासै खेल्नुपर्छ भन्ने छैन नि, होइन, भन्ने छैन।
हजुर हजुर, ओहो हो, जाँडै खानुपर्छ भन्ने छैन नि त होइन।
मान्छेहरू अब बेसिकली भाइटिका बाहेकलाई हेर्ने हो भने लक्ष्मी पूजाको दिनमा जे गरेर भयो भने लक्ष्मीभित्र भनेर पूजा गर्ने, अघिपछि अब एक दुई ठाउँमा प्रहरीले यसो झडप हाने पनि ओपनली अब जुवा तासहरू खेलेको देखिन्छ।
ओहो
त्यो चाहिँ विकृति हो।
ओहो,
ल्याभिस तरिकाले खर्च गर्छन्, अरूलाई असर पर्ने हुन्छ, होइन।
हजुर
अब हामी सबै समाजको अङ्ग हुन्छौँ।
हजुर,
एउटा दाजुभाइ अलिकति सम्पन्न छ, अर्को दाजुभाइ अलिक कमजोर छ। एउटा सम्पन्नले अलिकति भव्य साथ गर्यो भने उसलाई अलिकति कमजोर, आर्थिक रूपले कमजोरले पनि त्यो गर्न बाध्यता अथवा बाध्यता त नलिनु पर्यो, तर घसिटिन्छन्। त्यसैले गर्दा कतिपय चाडहरू देखासिकी भन्दा नि अलिकति के भन्ने, समाजमा आफू खर्च गरेर बाँच्ने शैली नै एउटा सभ्य र समृद्ध भन्ने ठान्ने खालको एउटा मनोवृत्ति पनि छ।
देखासिकी भयो, आवश्यकता भन्दा पनि अनावश्यक खर्च गर्न थाल्यौँ हामीले, त्यसो भए।
त्यो चाहिँ हामीले घटाउने प्रयास गर्नुपर्छ। अन्यथा प्रत्येक चाडपर्वको पछाडि त कुनै न कुनै घटनाक्रमका धार्मिक, सांस्कृतिक, होइन, इभन राजनीतिक कुराहरू पनि हुन्छन् कति कुराहरू, होइन।
ओहो, हजुर हजुर।
त्यसलाई चाहिँ हामीले अन्यथा लिनु हुँदैन।
विशेष गरी अब हरेक पार्टीले पनि चिया पानी कार्यक्रम गरे यो चाडबाडको मुखमा पनि, विशेष गरी एकता अरू पार्टीका दलका नेताहरूलाई पनि बोलाए, यो त मित्रताको लागि त हुने होइन र?
हो। अब मैले यसलाई एउटा जोड्न खोजेँ, यसलाई अन्यथा पनि नलिनु होला कसैमा कसैले।
हजुर
पञ्चायतसँग नेपाली काङ्ग्रेसको भीषण विमति थियो र दरबारसँग ठाडो यो विमतिमा लडाइँ चलिरहेको थियो र विद्रोह चलिरहेको थियो।
हजुर
नेपाली काङ्ग्रेसको अगुवाई गर्नुभएको थियो बीपी कोइरालाले।
हजुर
त्यतिखेर हाम्रो नेपाल कम्युनिस्ट पार्टी अलिकति नगण्य रूपमै थिए, अब उहाँहरू पनि अस्तित्वमा त हुनुहुन्थ्यो।
हजुर
त्यसकारण दरबारसँग चाहिँ जनताको अधिकारको लागि लडिरहनु भयो, तर त्यो राजनीतिक र जनताको लागि हो है, जनताको अधिकार र सार्वभौम राष्ट्र र सार्वभौम नेपालीको लागि लडाइँ हो, राजा तिमीसँग व्यक्तिगत लडाइँ होइन भन्नको लागि पनि सायद मलाई लाग्छ यो राष्ट्रिय मेलमिलाप र यो दसैँको चियापान चाहिँ सायद बीपी कोइरालाले नै सुरु गरेको हुनुपर्छ।
हजुर हजुर, मिल्नुपर्छ, मिलेरै हामीले के गर्नुपर्छ भन्ने खालको त्यो सन्देश त दियो होइन त्यो चाडपर्व।
महान नेताहरूको विचार नै उत्कृष्ट हुन्छन्, महानै हुन्छन्। अहिले सबै राजनीतिक दलहरूले कम्तीमा पनि अब हामी रस्साकसी गर्छौँ राजनीतिक फिल्डमा, दसैँको चियापानमा भलाकुसारी गर्छौँ, आउँछौँ, हामी जान्छौँ, उहाँहरू आउनुहुन्छ।
सुरुवात गर्नुभएको छ। सबैलाई निम्तो गर्छौँ, आउनुहुन्छ सबैजना होइन।
त्यसले एउटा कम्युनिकेसन सञ्चारको माध्यम डायलगलाई ओपन गर्छ, एउटा साइड लाइन टक्स भन्छौँ, विभिन्न खाले भनौँ न अब टप लिडर, दोस्रो पिँढी, तेस्रो पिँढी यङहरू हुन्छन्, साइड लाइनमा भलाकुसारी गर्छन्, एक आपसमा परिचय गर्छन्।
हजुर हजुर। अह। हजुर हजुर। अह।
त्यसकारण चाहिँ यो
तर वास्तवमा चियापान कार्यक्रम यस्ता चाडपर्वमा नेताहरू अँगालो मार्नुहुन्छ, हात मिलाउनुहुन्छ, नमस्कार गर्नुहुन्छ, एउटा सम्झनालाई चाहिँ स्वीकार्नुहुन्छ, जानुहुन्छ, त्यतिमा मात्रै सीमित भएको फराकिलो बन्न सकेन। भोलिपल्टदेखि उस्तै बोली उस्तै व्यवहार होइन, त्यो सुधारिएन भन्न खोज्या।
यस्तो होला, तपाईँहरूको अब्जर्भेसनमा त्यो ठिकै हो, तर राजनीति पार्टी पार्टीमा सत्ता प्राप्तिको लागि सत्ता लडाइँ पनि त्यतिकै हुन्छ।
हजुर हजुर।
अब सत्ता लडाइँ स्वस्थ तरिकाले हुनुपर्ने हो, तर अहिले चाहिँ अलिकति अस्वस्थ, अलिक घृणित टाइपको पदको लागि, हुन त म पनि राजनीतिक फिल्डमै छु, तर मैले सङ्कोच चाहिँ मान्दिनँ, अलिकति कहिले कहिले वाक्क दिक्क पनि लाग्छ, जे लागेर अब भनौँ न यो होइन सङ्घर्षमा लागेँ, त्यसमा चाहिँ तपाईँले भनेको कुरा म खण्डन त गर्दिनँ, तर के हो भने आधी घन्टा एकै घन्टा भए पनि अङ्क मार्नु त अब 24 घन्टा लड्नुभन्दा त 23 घन्टा लडेकोमा एक घन्टामा मिलेको त राम्रो भयो नि त।
हजुर हजुर। त्यो विषयमा म चर्चा गर्छु पछि। हजुर हजुर। तर हुलाइ त त्यही छ, हेर्नुहोस् त, यति धेरै दिल खोलेर हाँस्नुहुन्छ, यति धेरै खुसी हुनुहुन्छ होइन चियापान कार्यक्रममा, चाहे नेपाली काङ्ग्रेसको भनौँ, चाहे नेकपा एमाले माओवादी जुनसुकै पार्टीको होस् होइन, नेताहरू जाँदाखेरि खुलेर हाँस्नुहुन्छ, खुलेर बोल्नुहुन्छ, केही छैन उहाँहरू बिचमा। ल सफा यति धेरै माया मित्रता होइन आत्मीयता छ भन्ने कुरा चाहिँ जनताले त्यो थाहा पाउँछन्। त्यो दिन समाचार हामी त्यही अनुसारको पनि पढ्छौँ, भोलिपल्ट फेरि त्यही नेताको विरुद्धमा अर्को त्यही नेता लागेको हामीले देख्छौँ कि त्यो चाहिँ सुध्रिएन भन्न खोजेको।
सुध्रुनु पर्ने यस्तो हो, यस्तो हो।
चियापानको उद्देश्य त त्यो हो नि त होइन?
अब तपाईँको भनाइमा केही ओजन छ, तर के भन्दा अलिकति आइडियोलोजिकल डिफ्रेन्सेस र यो अहिले हाम्रो दक्षिण एसियातिर र अलिकति अविकसित र विकसशील मुलुकहरूमा चाहिँ सत्ता नै सबै कुरा हो, सत्ताको माध्यमबाट सबै चिज डेलिभर गर्न सकिन्छ अथवा मैले चाहेको गर्न सक्छु भन्ने जुन मनोविज्ञानबाट अहिले राजनीति यो मात्रै होइन, हाम्रो सम्पूर्ण दक्षिण एसिया र इभन अफ्रिका, ल्याटिन अमेरिकाहरू पनि म त्यसरी नै अध्ययन गर्छु होइन।
हजुर। ए हजुर हजुर
त्यसकारण चाहिँ सत्तामा गएर आफ्नो पार्टीको आफ्नो भिजन, पार्टीको कार्यक्रम, पार्टीको उद्देश्यलाई परिपूर्ति गर्नको लागि त सत्तामा जाने नै हो।
हजुर।
तर नेपालको सन्दर्भमा कहिलेकाहीँ अनौठो अनौठो होइन, एक दिन अगाडिसम्म चाहिँ तथा नाम चाहिँ के के नै हो भने जस्तो गरेर बोलिदिने, भोलिपल्ट सार्लक सुर्लुक्क मेरले गर्दा जनताहरू कन्फ्युजमा त हुने नै भए, तर त्यो क्रियाकलापले राजनीतिक ओजन चाहिँ बढिरहेको छैन।
अह। हजुर। ओ हो हो हो।
जबकि संसारको अहिलेसम्म देखिएकोमा हुन त मार्क्सवाद लेनिनवादले होइन, यसरी जाउँ, मार्क्सवाद लेनिनवादले आफूलाई विज्ञान भन्छ, भौतिकवाद होइन।
हजुर हजुर। त्यो दुई चरित्र भन्छ के? हजुर।
म त कुनै पनि राजनीतिक सिद्धान्त, राजनीतिक पद्धति विज्ञान होइन भन्छु म।
ए
विज्ञानले त 1 to 1 2 नै भन्छ, तर राजनीतिमा 1 to 1 कहिलेकाहीँ 3 पनि हुनसक्छ, कहिले 0 पनि हुनसक्छ होइन। त्यही कारण चाहिँ मैले राजनीति शास्त्र, राजनीतिलाई मैले विज्ञान भनेर म व्यक्तिगत रूपमा कहिले पनि एक्सेप्ट गरेन।
हजुर हजुर हजुर
यता भौतिकवाद र चाहिँ यतातिर चाहिँ अब भनौँ न यो क्यापिटलिजमको अहिले चरम प्रगतिको शिखरमा पुगेको ओपन मार्केट र यो लिबरलाइजेसन र लिबरल भ्यालुको एउटा अहिले दबदबा रहेको यो जुन समाज छ, यसमा चाहिँ राजनीतिक भ्यालु र सैद्धान्तिक कुरा र जनताको उन्नति, प्रगति, समृद्धि र शान्ति भन्नुभन्दा पनि सत्तामा गएर कार्यकर्तालाई कसरी अल्झाउने अनि अब भागबन्डा भन्ने शब्द त म ठ्याक्कै प्रयोग नगरौँ, अनि त्यो आफ्नो पार्टीको लागि कसरी पदहरू हुन्छ नि, कोही ठाउँमा अध्यक्ष, कोही ठाउँमा जिएम होइन, त्यो तत्त अनुसारकोहरू मिलाउने अवसरको रूपमा प्रयोग गर्ने र त्योमा पनि आफ्नो वरिपरि घुमिरहेको झुन्डलाई कसरी अलिकति मौका दियो भने अर्कोचोटि चुनावको लागि तयारी गर्दै गरोस् भनेर नेताहरूले अलिकति आँखा चिम्लिने प्रवृत्तिको कारणले राताराती यो जनताले नसोचेको राजनीतिक घटनाक्रम हुने कारण चाहिँ त्यो हो
हजुर। भागभन्डा कसरी मिलाउने? हजुर। अँ हजुर। अब जस्तो कि चियापान भनौँ, चाडपर्वले मिलाउन नसकेको राजनीतिलाई चाहिँ केले मिलाउला, केले सुधार्ला? त्यो सञ्जीवनी बुटी हुन्छ नि।
होइन। यस्तो हो, सबभन्दा त राजनीति संस्कार, राजनीति पद्धति, राजनीति सिद्धान्त र चाहिँ के अरे सकारात्मक आलोचना र आफूमा पनि आत्मसमीक्षा र मुलुक सबैभन्दा ठुलो त मुलुक, मुलुकपछि प्रजातन्त्र भन्नुहोस् अथवा लोकतन्त्र, त्यसपछि आउँछ पार्टी, त्यसपछि कार्यकर्ता आउला, त्यसपछि परिवार आउला।
हजुर हजुर। आहा। हजुर। हजुर।
त्यो सोचाइमा गयो भने हामीहरू विभिन्न विचारहरू जुनसुकै के अरे राजनीतिक दलले पनि आखिरमा भन्न त देश विकास गर्छु नै भन्छन्, गर्ने तरिका फरक फरक होला, कोही खाएर गर्लान् कोही नखाएर गर्लान् होइन।
हजुर हजुर हजुर।
अब गर्न त सबैले गर्छु भन्ने नै सुनिन्छ। त्यो समृद्ध समृद्ध नेपाली जनताको प्रगति भन्दा नारा भन्दा पनि जनता पनि अलिकति वाक्क दिक्क भएको जस्तो छ र जनतामा पनि सकारात्मक सोच हुनुपर्छ।
नारा कण्ठ छ नि हामीलाई।
अहिलेको यो लोकतन्त्र भनौँ न 46 सालपछिको परिवर्तनपछि 12-15 वर्ष त करिब 10 वर्ष सशस्त्र द्वन्द्वमै गयो, 5-7 वर्ष शान्ति प्रक्रियामै गयो।
हजुर। हो
अहिले अलिकति गति लिएपछि वैज्ञानिक ढङ्गले विकास हुन नसकेको भए पनि कतिपय ठाउँ मेरो पनि के अरे विपत्ति रहन्छ। म अलिकति संरक्षणविद, अलिकति एउटा वातावरणमा पनि एउटा चासो राख्ने व्यक्ति भएको हुनाले अब अहिले हेर्नुभयो भने त्यो डाँडै नाङ्गो गरेर चाहिँ होइन डोजर लगाएर बाटो पुऱ्याएका छन्, त्यो नाङ्गै पुऱ्याउनु ठिक थियो थिएन, त्यसले कतिको सस्टेनेबिलिटी लिन्छ हुन्छ होइन।
हो हो हो। हजुर। चुरीहरू मासिएका छन्। हो हो
अब तपाईँ भन्नुहुन्छ भने सञ्चार क्षेत्रमा अब काया पलट छ, अन्य के अरे संसारमा इनोभेट भएको जुनसुकै सञ्चार प्रविधि छ।
हो
आज हामी तपाईँकै माउन्टेन टेलिभिजनमा म बोल्न सुरु गरेको 10-15 वर्ष भइसक्यो।
हो हो हो।
आजभन्दा पञ्चायतमा के अरे संसारमा टेलिभिजन आविष्कार भएको 50औँ वर्षपछि नेपालमा टेलिभिजन भएको, त्यसकारण चाहिँ प्रगति चाहिँ द्रुत गतिमा भएको छ।
अच्छा,
तर विकृति पनि त्यही गतिमा भएको हुनाले प्रगतिलाई विकृतिले छोपिदियो, ढाकिदियो।
छोप्यो। हजुर, ढाकिदियो। त्यो हिसाबले हामी अगाडि बढ्न सकेनौँ।
त्यसकारण हामीले पनि
जस्तो अहिले टिकटकै यहाँले प्रविधिसँग जोड्नुभयो नि, म टिकटकै चर्चा गर्न चाहन्छु।
हुन्छ
प्रधानमन्त्री स्वयंले भन्नुभयो होइन, सामाजिक खलबल सँगसँगै पारिवारिक पनि बिथोल्ने खालका टिकटकहरू आए, अशृङ्खल गतिविधि भए, त्यसले गर्दाखेरि चाहिँ अब यो टिकटक बन्द गर्नुपर्छ भने सरकारले त बन्द गर्यो। यो ठिक कि बेठिक? नेपाली कांग्रेस तपाईँ प्रभावशाली नेता हुनुहुन्छ, तपाईँको धारणा के छ?
होइन, यसरी यसलाई दुईवटा पाटोबाट हेर्नुपर्छ।
हजुर
जस्तो कतिपय यो माउन्टेन टिभीमा आउँदा मैले सकारात्मक रूपले म वाणिज्य मन्त्री हुँदाखेरि मसँग यहाँ एउटा नोकझोक एउटा अस्वस्थ अन्तर्वार्ता पनि भयो।
हजुर
यसको अर्थ त त्यो व्यक्तिको नाम नलिउँ, उसलाई जागिर खानै दिनुहुन्न, माउन्टेन टिभीबाट निकालिदिनु पर्यो, माउन्टेन टिभी बन्द गर्नु पर्यो भनेर म जस्ताले भन्न मिल्दैन।
हजुर। हो
किन मिल्दैन भने त्यसैको लागि मैले सङ्घर्ष गरेको।
हो हो।
2 हप्ता अगाडि नै टिकटकमा मुस्ताङमा मेरो पार्टीलाई इङ्गित गरेर, विशेष गरी मलाई इङ्गित गरेर एकजना त्यस्तै त्यस्तै खाले एकजना भाइले हाल्यो, प्रहार भएछ।
अहिले पनि तपाईँमाथि प्रहार भयो। हजुर।
मलाई अब सुरक्षा निकायहरूले खबर गर्नुभयो, मैले नियम र कानुनले जे भन्छ त्यो गर्ने हो, भन्न पाउनुपर्छ, यसरी चाहिँ विरोध गर्न पाउनुपर्छ भन्नको लागि म जेल नेल पढेको हो।
हजुर।
त्यस कारण चाहिँ मेरो विरोध गर्नु भनेर तर जे पनि भन्न पाउँछ पाउँदैन भन्ने कुरो त्यो बनाउनेले सोच्ने कुरो र नियमनले गर्ने कुरा हो।
त जे पनि भन्न पाउनुपर्छ भन्ने त होइन नि। हजुर।
त्यसकारण चाहिँ किन बन्द गर्नुभन्दा पनि जनतालाई मुखरित हुन दिएन, विरोध हुन दिएन भने लोकतन्त्र चाहिँ बलियो हुन्छ भने हामीले कल्पना पनि नगरे हुन्छ।
ए
लोकतन्त्रको बलियो गर्ने जग भनेको नै अभिव्यक्तिको स्वतन्त्रता, शान्तिपूर्वक भेला हुने, प्रेसको स्वतन्त्रता। तपाईँलाई स्वतन्त्रता दिएन, गभर्मेन्टले तपाईँलाई अठाउन खोज्यो, कहीँ न कहीँ त गभर्मेन्टले चाह्यो भने तपाईँलाई नियन्त्रण गर्न सक्छ।
हजुर हजुर
त्यही एउटा लुप होलमा खोजेर माउन्टेन टिभीका सञ्चालकलाई, प्रस्तोतालाई दबाब दिन खोज्यो भने तपाईँ स्वतन्त्र रूपमा आउन सक्नुहुन्न।
हजुर।
स्वतन्त्र रूपमा आउन सक्नु भएन। गभर्मेन्टको आलोचना एउटा कुरा के हो भने प्रतिपक्ष, इभन टिकटकले सही कुरा ल्याउनुपर्छ होइन। सञ्चार माध्यम र के अरे संसदमा भएको प्रतिपक्ष भनेको सरकारलाई खबरदारी गर्ने नै हो।
हो हो हो।
हामी कहिले पनि सत्ताको पक्ष लिएर राम्रो कामको हामी प्रशंसा गरौँला, सहयोग गरौँला होइन।
हजुर। एकदम एकदम स्याबासी गर्छौँ नि।
त्यसकारण तपाईँको टिकटकको सन्दर्भमा टिकटकले केही विकृतिहरू ल्यायो होला, केही कुरा जागरुक पनि लियो होला, मान्छेलाई जागरुक पनि गर्यो होला।
ए तर 90% त यो खराबै हो भन्ने कुरा त निष्कर्ष निकाल्यो नि त सरकारले फेरि त।
अब त्यो सायद गभर्मेन्टले पनि त्यो एनालिसिस गरेर यो निर्णय पुग्यो होला होइन।
सामाजिक सद्भाव भड्कियो, पारिवारिकमा एउटा बिथोल्यो भन्ने खालको कुराहरू जथाभावी धेरै कुरा घटना त घटे नि त टिकटकबाट त।
होइन, दुई तिनवटा त होइन, यस्तो हो, यसलाई यसरी पनि लिनुपर्छ।
हजुर, तपाईँ आफै त्यसको त एउटा उनी हुनुहुन्छ त, भागीदार होइन?
म त सञ्चार माध्यमको पुरस्कृत व्यक्ति पनि हुँ।
अँ
म चाहिँ एउटा चाहिँ के भन्छ त्यो के भन्छ, म त्योबाट पीडित पनि हुँ।
अँ अँ
तर म कहिले पनि, म आफै पनि कुनै जमानामा पत्रकार बन्नुपर्छ कि भन्ने सोच राखेको हुनाले मेरो त सकारात्मक सोचाइ भयो।
हजुर हजुर।
तर विकृति ल्याएको छ सामाजिक, धार्मिक, एउटा कटुता पनि ल्याउने प्रयास यसले गरेको छ।
हो हो
त्यसलाई हामीले एउटा स्ट्रिक्ट नियमन, त्यो नियमनमा चाहिँ खेल्ने लुपहोल नराखिकन योदेखि योसम्म, 10,000देखि 1 लाखसम्म, 6 महिनादेखि 6 वर्षसम्म भन्दा 6 वर्ष 6 महिनादेखि 6 वर्ष भन्नुभन्दा 6 महिनादेखि कि 1 वर्ष भन्नु पर्यो कि 6 वर्ष भन्ने हो भने 4 वर्षदेखि 6 वर्ष गर्नु, लुपहोल जुन छ नि त्योमा चाहिँ खेल्ने चाहिँ जति जति हामी नियमन बनाउँदै जान्छौँ।
हजुर
जस्तो अख्तियारको ड्राफ्टकर्ता मध्ये म पनि एउटा हुँ, यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको संविधानमा।
हजुर हजुर हजुर
त्यहाँ एउटा बहस भयो कि गलत आशयले अथवा खराब अनुसारले भन्ने शब्दको विषयमा ठुलो एउटा बहस भयो। उदाहरण मैले दिन खोजेको त्यतिखेर हाम्रो लोकमान सिंह कार्कीको जगजगी भएको बेलामा अनि धेरै संविधान सभा साथीहरूको के भनाइ आयो भने यो समानान्तर सरकार जस्तो हुन लाग्यो।
हजुर ए
अब सरकारको कुरा चाहिँ अब कर्मचारीले नटेर्ने, अख्तियारको एउटा के चिठी आउँछ भनेर त्यस्तोमा चाहिँ भयो भनेर भन्यौँ। तर अहिले फेरि आलोचना के भएको छ भने त्यसरी गर्दाखेरि हामीले अलिकति त्यसलाई स्पेसिफाई गरेर मोडिफाई गर्दा जस्तो मैले
तर टिकटकले समाजै मास्न थाल्यो, मान्छे मार्न थाल्यो, दिनदाडे कुटपिट हुन थाल्यो। हेर्नुहोस् त केटीकेटीहरू मिलेर खोलामा गएर भुक्का भुक्की गर्ने।
भन्न खोजेको त्यसरी हामीले त्यो वाक्यांश हटाइदिँदा अहिले अख्तियार अलिक कमजोर भयो भन्ने पनि छ नि त।
हजुर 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 हजुर
त्यस चाहिँ टिकटकले लिएका यस्ता विकृतिहरूलाई कठोरभन्दा कठोर सजाय, टिकटक भनौँ अथवा सामाजिक सञ्जाल भनौँ, इभन मेरो अभिव्यक्ति, अहिले मैले अभिव्यक्ति दिइरहँदा सामाजिक खलबलिन्छ, सामाजिक सद्भाव खलबलिन्छ, मेरो अधिकार कुरा गर्दा तपाईँको अधिकार खोसिने अभिप्रायले कुरा गरिरहेको छ भने म माथि पनि त्यो लागू हुनु पर्यो नि त।
हजुर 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 हो हो हो
त्यस कारण के हो भन्दाखेरि हरेक कुराको सीमा हुन्छ। स्वतन्त्रताको अभिव्यक्तिको नाममा मैले अघि पनि कुरा गरेँ होइन, निवेदन गरेँ कि यो विकृति ल्याएको दुईवटा कुरा त फेरि दुईवटा एङ्गलबाट हेर्नुपर्छ सरिता नानी, कि एउटा हामीमा परिवर्तनको लागि हामी लड्यौँ, हामी जेल पनि बस्यौँ, पुलिसको बुट पनि खायौँ, उसिना चामल पनि खायौँ, पछि पछि मन्त्री भएको नाताले लैजाँदा राम्रै चामलको भात पनि खुवायो हलचोकमा होइन, कहिले टुर्दिखेलमा पनि थुनियौँ, अब महेन्द्र पुलिस क्लब त कतिपल्ट जानु होइन।
हजुर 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 बासमती चामल भात पनि खायौँ होला होइन? हजुर हजुर
त्यहाँदेखि के भन्दाखेरि दुईवटा कुरामा हामीले हेक्का राख्नुपर्ने म देख्छु।
हजुर
एउटा कुरा त हामीले परिवर्तनको नाम गरेर चाहिँ सङ्घर्ष गऱ्यौँ, सत्तामा पुगेपछि म आफैमा परिवर्तन हुन कति सक्यो भन्ने प्रश्न रहन्छ। जस्तो उदाहरणको लागि कतिपय एनजिओ आइएनजिओहरूले नारीको अधिकार सचेतना ल्याइदियो भनौँ न, अब अपाङ्गको अधिकार होइन, दलित पिछडिएको लिँदा हामी अलिकति हिजोदेखि रुलिङ क्लासमा बसेको मान्छेहरूलाई परिवर्तनको कुरा गर्ने, तर महिलाले अधिकार खोजेको, दलितले अधिकार खोजेको, पिछडिएको वर्गले अधिकार खोजेको, मधेसले को आवाज हामीलाई अझै पनि टोलरेट भएको छैन।
हजुर अह अह अह
त्यही हामीले त्यसलाई पनि हामीले सुन्नुहोस् न, हामीले त्यसलाई पनि समाजको विकृतिको रूपमा लिएको छ।
टिकटकबाट वञ्चित भयो अधिकारबाट जनताहरू।
कतिपय एनजिओ आइएनजिओहरू चाहिँ बन्द गर्नु पर्यो भन्छ नि, किनभने हामीलाई त्यो कुरा पचेको छैन। त्यहाँ चाहिँ टिकटकले पनि कतिपय सूचना प्रवाह गरेको छ भने त्यसलाई सही सदुपयोग गर्यो भने त आपसी सद्भाव पनि त जोड्छ नि, आपसी मेलमिलाप पनि बनाउँछ, सूचना प्रभाव गर्छ, मेलमिलाप गर्छ, भनौँ न एक आपसको सम्बन्ध बढाउँछ नि।
ओहो हो, सूचना पनि प्रभाव गरेर चाँडोभन्दा चाँडो। हजुर हजुर अह
तर टिकटकले विकृति ल्याएको कुरामा चाहिँ
तर सरकारले त्यो भविष्य देखेन क्या टिकटकमाथि चाहिँ, ओहो यसले त समाज मास्ने भयो, मान्छे मार्ने भयो, कुटाकुटी हुने, द्वन्द्व हुने भयो, मुठभेड हुने भयो, झगडा हुने भयो, अशान्ति खलबलाउने भयो भनेर सरकार यो टिकटकको भविष्य नदेखेपछि यसलाई बन्द गर्ने निचोटमा पुग्यो।
अब सरकारले एउटा त्यो निर्णयमा पुगिसकेपछि यो अहिले गठबन्धन सरकारको एउटा पार्टीको पाटो म पनि हो, यसको दोष अथवा यसको जस हामीले लिन कोसिस गर्नु हुँदैन, जसको लागि काम गर्नु हुँदैन, तर दोष हुन्छ भने त्यो जहिले स्वीकार्न सक्नुपर्छ होइन।
हो।
तर मैले सुनेको त के हो भने युरोप र अमेरिकातिर टिकटक बन्द गर्दा व्यक्तिको सूचना चाहिँ बढी के अरे के भन्छ त्यसको सेक्युरिटी भएन, त्यो चाहिँ के अरे त्यो टिकटक कम्पनीले चाह्यो भने अब त्यो व्यक्तिको डिटेल इन्फर्मेसन चाहिँ उसले तान्न सक्ने भयो सर्भरबाट होइन भन्ने हिसाबले चाहिँ अब
ओहो, बायोडाटा। हजुर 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 त्यो जोखिम त छ नि, चुनौती छ टिकटककोमा पनि।
त्यो छ।
हजुर,
किनभने पश्चिमी मुलुकहरूमा विशेष गरी अलिकति
ह्याक गर्ने, बार्गेनिङ गर्ने होइन, ब्ल्याकमेलिङ गर्ने धेरै कुराहरू छन् नि त। हेर्नुहोस् त,
अहिलेको
सामाजिक बेइज्जतीदेखि लिएर।
मैले यसरी भन्न खोजेँ, अहिलेको विकसित भनिएको यो पद्धति जो पश्चिमी मुलुकहरूले बढी प्र्याक्टिस गरे ती देशमा व्यक्तिको गोप्यता र स्वतन्त्रता भनेको अनकम्प्रोमाइजेबल हुन्छ, त्यो उनीहरू सम्झौतै गर्दैन, न सरकारसँग टिक्छ न सरकारले त्यो गर्न सक्छ।
हजुर ओ
त्यस कारण चाहिँ विकसित मुलुकमा, पश्चिमी मुलुकमा चाहिँ विशेष गरी सेक्युरिटी एस्पेक्टलाई हेरेर ब्यान गरेको देखिन्छ।
हजुर।
इभन हाम्रै छिमेकी राष्ट्र भारतमा पनि यो सायद ब्यान छ क्यारे, होइन?
ब्यान छ, मोदीले ब्यान गर्नुभयो नि चाहिँदैन भनेर,
अब मोदी व्यक्तिगत भन्दा नि अब भारत सरकारले गर्यो भनौँ, होइन?
भारत सरकार भनौँ न।
अब भारतले गर्दैमा हामीले गर्नुपर्छ भन्ने पनि छैन, होइन?
हजुर। हजुर हजुर।
तर के हो भन्दाखेरि अहिले यो ब्यान गर्नुपर्ने अवस्था त्यसै त भएन, होइन? त्यस कारण टिकटकरहरूले, टिकटकर लभरहरूले, टिकटकर क्रिएटरहरूले, युट्युबरहरूले के सोच्नु पर्यो भने यो ब्यान हुनुको कारण के हो त?
हजुर। अह अह अह
त्यो पनि त उहाँहरूले बुझ्न त्यतिकै जरुरी छ, होइन?
एकदमै।
त्यसकारण के हो भने यसको बिचको सल्युसन भने यस्तै प्रकारका अनेकन अब प्रविधिहरूको विकसित हुँदै जान्छ।
हजुर। अहिले आएको छ हेर्नुहोस् त, भिपिएन भन्ने आएको छ, डिएनएस भन्ने आएको छ, त्यो झन् जोखिम छ, टिकटक भन्दा पनि अझ बढी जोखिम छ भन्ने कुरा आएको छ।
जस्तो अहिले हो, अब यो प्रविधिको विकास सँगसँगै विकृतिहरू पनि त्यसले पनि अत्यधिक रूपमा निर्मम रूपमा भित्राइरहेको हुन्छ।
तपाईँ अब टिकटकरहरूले टिकटकको न्यास्रो मेट्नको लागि भिपिएन र डिएनएससँग चाहिँ जोडिएका छन् भन्ने कुरा आयो। अब
अब भिपिएन र डिएनएसलाई फेरि अब फेरि गभर्मेन्टले अर्को पाटोबाट अध्ययन गर्नुपर्ने होला।
त्यो फेरि हाम्रो एकाउन्ट, ब्याङ्क एकाउन्टदेखि ह्याक हुने धेरै जोखिम छ भन्ने कुरा पनि आएको छ फेरि।
होइन, त्यो कुरामा सत्यता देख्छु मैले।
हजुर
आजभन्दा केही 8, 10, 15 वर्ष अगाडि होला, मलाई यो स्काइपमा र फोनमा यो ह्याक गर्ने सिस्टम हुँदो रहेछ।
हजुर। हजुर।
अब कसले ह्याक गरिदियो, म र मेरै आफ्नो माइलो दाई, सहोदर माइलो दाईको बिचमा एक प्रकारको मिसअन्डरस्ट्यान्डिङ गराइदियो।
ओहो।
जुन कुरो मैले टेक्स्ट गरेकै छैन, अब त्यो नम्बर पछि मैले एनडिटिभीको इन्टरभ्यू हेर्दा इन्डियामा पनि यो प्रब्लम भएर अब नम्बर त्यही छ, श्रीमतीको नम्बर मिल्छ, लोग्नेसँग चाहिँ अर्कै कल गरेको छ, अर्को त्यस्तो किसिमको त्यहाँ देखियो, होइन?
हजुर। हजुर। ओहो।
त्यहाँ चाहिँ यो प्रविधिसँग यो अहिलेको प्रविधिको यो जुन फास्ट ग्रोइङ प्रविधि छ त्यसको साथसाथमा विकृत र के अरे यो टेक्नोलोजी पिराटेजहरूको पनि त्यत्तिकै विकसित भएको देखिन्छ।
हजुर। अब तपाईँलाई हाम्रै टेलिभिजनका साथीहरूलाई अब एकजना ह्याकरले होइन साथीको फेसबुक ह्याक गरेर 10,000 5,000 मलाई पनि 2,500 पठाइदिनु भन्नुभयो, यही दशैताका त्यो खालको गतिविधि भयो। हामीले अब प्रहरीलाई त खबर गरौँ, साइबरमा पनि गयौँ, तर यो त अब भएन होइन, को हो भने पत्ता लगाउन सकेनौँ। त्यो खालको विकृति छ कि सामाजिक सञ्जाल पनि असुरक्षित भयो क्या हामी त प्रविधिमा हामी असुरक्षित भयौँ क्या दिन प्रतिदिन।
तपाईँ साइबर सेक्युरिटीमा गएर होइन निवेदन गरिसकेपछि पत्ता लगाउन सकिसकेन भने सक्नु भएन भन्ने जुन कुरा छ, यो यस्तो छ।
तर अहिलेसम्म त्यो
अब
यो दसैँको ताका हो, हामी सबै त्यसको उसमा भयो, भागीदार भयौँ हेर्नुहोस् त।
अपराध अनुसन्धानकाहरूले आफूलाई एक्सपर्टिज डेभलप गर्नु पर्यो, होइन?
हजुर। अह
अब हुन त यो के भन्छ अविच्छिन्न रूपमा चाहिने अङ्ग हो सेक्युरिटी प्रहरीहरू, होइन?
हजुर हजुर
कतिपय सवालमा जस्तो मैले त मलाई 3-4 पटक भौतिक आक्रमण पनि भयो, अस्ति भर्खरै पोखरामा पनि आक्रमण गर्ने प्रयास भयो।
हजुर। किन के लाग्छ तपाईँलाई आक्रमण किन गर्दैछन्?
आजभन्दा अब अलिक खै म बुझ्दिनँ, सायद म वाणिज्य मन्त्री हुँदा त्यतिखेर यो सुपारी तस्कर र अदुवा तस्करहरूलाई नियमन गर्न र नियन्त्रण गर्न र कारवाही गर्न खोजेको थिएँ, होइन?
हजुर हजुर
सायद त्यसको रिपर्कसन अहिलेसम्म कम्पनहरू आएको हो कि जस्तो लाग्छ।
हजुर
अलिकति म फेरि यो नेल्सन मण्डेलाको आइडियोलोजीबाट अलिकति म प्रभावित भएको हुनाले आफ्नो अधिकारको लड्दा अर्काको अधिकार पनि सुरक्षित गर्नु, जस्तो जनजाति भइकन पनि नेपालमा बस्ने सबै नेपाली नागरिक हुन् भन्ने अधिकारको लागि लड्ने खालको परेँ।
हजुर। ओ हो। हजुर
एक दुईपटक मेरै जनजाति मित्रहरूबाट आक्रमणमा पनि परेँ, होइन?
हजुर
तर त्यस कारण मैले भन्नु खोजेको कुरा के भने प्रहरीलाई खबर गऱ्यो भने आधी घन्टा एक घन्टामा आइपुग्छ, है कि?
हजुर हजुर।
अब त्यो टेलिफोनमा आफ्नो परिचय दिँदा दिँदा अब त्यहाँ घटना घट्ने हो भने घटिसकेको हुन्छ, होइन?
अह हजुर।
अस्ति दुईपटक चाहिँ बानेश्वरमा भयो। मलाई पहिला पहिला यो सेक्युरिटीका गुप्तचरहरूले तपाईँले अङ्गरक्षक लिएर हिँड्न जरुरी छ भन्नुहुन्थ्यो। अनि मैले यसो सोचेँ, मान्छेले त्यो देख्न बुझ्दैन, ए भूतपूर्व मन्त्रीले एउटा के अरे प्रहरी लिएर हिँडेको छ भने फेरि मिडियामा समाचार बन्छ, होइन?
हजुर हजुर।
तर उसले आफू पदमा हुँदा कति जोखिम लिएर देश समाजको लागि कति जोखिम लिएर होइन निर्णय गरेको हुन्छ र उसको लाइफ कति, जस्तो हामी संविधान सभामा संविधान डिक्लेयर नगर्नको लागि कति दबाब थियो। म अहिले दिवंगत हुनुभएका म हाम्रो संविधान सभाको अध्यक्ष सुभाष नेमाङलाई सम्झन्छु।
सुभाष हजुर।
उहाँले मलाई एक दिन बोलाएर भने, रोमी भाइ तपाईँ जस्तोले चाहिँ के अरे ज्यानको खतरा मोल्न सक्नु भएन भने कसले मोल्छ भन्नुभएको उहाँको च्याम्बरमा हिजो जस्तो लाग्छ।
त्यसकारण के हो भन्दाखेरि यो विकृतिको पलायन, विकृतिको विकासमा एउटा अनइम्प्लोइमेन्ट, बेरोजगारी चरम रूपमा हुनु, राज्यप्रति अनास्था बढ्नु,
ओहो, अहिले आर्थिक क्राइम बढाएको छ झन् अहिले मुलुकमा, हेर्नुहोस् त।
त्यो मैले अघि नै भने नि, जस्तो किन यो अनइम्प्लोइमेन्ट बढ्छ त?
हजुर।
आर्थिक गतिविधि नभएपछि बढ्छ। आर्थिक, मैले सुनेको यदि सत्य हो भने आर्थिक चाहिँ सीमित व्यक्तिहरूको मुठीमा परे भन्छ।
हजुर।
अब म पनि सानोतिनो नेता कि कार्यकर्ता त हुँ, बाहिर जनताहरूले के भन्छ, पैसा कि नेतासँग छ कि सीमित व्यापारीसँग भन्दाखेरि कस्तो खल्लो लाग्छ।
ठिक छ, यो विषयमा म अहिले एकछिनमा आउँछु। जस्तो तपाईँले अघि उठाउनु भएको थियो, एक्लै हिँड्न गाह्रो छ, म माथि पनि अहिले पनि तपाईँ यति लामो समय नेपाली राजनीतिमा हुनुहुन्छ होइन, देश र जनताको लागि काम गर्नुभयो, मन्त्री पनि बन्नुभयो, सांसद बन्नुभयो, अलि प्रभावशाली नेता हुनुहुन्छ होइन, पार्टीको राम्रै नेता हुनुहुन्छ। तपाईँमाथि अझ पनि आक्रमण हुँदैछ भन्दाखेरि नेपालका नेताहरू भनौँ न, कुनै कार्यक्रममा जानुभन्दा अगाडि सुरक्षाको कुरा गर्नुहुन्छ, किन आक्रमण हुन्छ नेताहरूमाथि, किन असुरक्षा बढ्दैछ नेपाली नेताहरूमाथि, जनप्रतिनिधिमाथि?
अब यस्तो मैले तपाईँले राम्रो प्रश्न उठाउनु भएको छ, दुई तिनवटा कारण होला।
हजुर।
एउटा अहिले जस्तो पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालजी अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँ पूर्व प्रधानमन्त्री हुनुभयो भने नि हामीले सेक्युरिटी कभरेज एकदम गर्नुपर्छ, किनभने हिजो उहाँ लडाकुको कमान्डर हुनुहुन्थ्यो विगतमा।
ए, विगत उहाँको इतिहास।
किन भन्दाखेरि त्यो थ्रेट आजसम्म पनि रहन्छ, किनभने शान्ति प्रक्रियामा गएको, शान्ति प्रक्रिया भएको हिजोको पूर्ण लडाकुलाई चित्त बुझेको पनि थिएन र हाम्रो नेपाली सेना तथा सेक्युरिटी फोर्सेसलाई पनि पूर्ण रूपमा चित्त बुझेको थिएन।
हजुर। ए हजुर।
हामीले विन विन सिचुएसन गर्दा अहिले सबैभन्दा सेक्युरिटी थ्रेटमा मैले निसङ्कोच भन्नुपर्छ, पदमा रहे पनि नरहे पनि माओवादीका नेताहरूलाई हामीले बढी केयर गर्नुपर्छ, किनभने उहाँहरू सशस्त्र आन्दोलनबाट आउनुभएको।
हजुर। ए, त तपाईँको पार्टीका नेता त माथि त खुकुरी प्रहार भयो, हेर्नुहोस् त, दिन दहाडे।
जस्तो हाम्रो पार्टीका नेताहरूमा जस्तो गृहमन्त्री, जस्तो उदाहरणको लागि गृहमन्त्रीहरू हिजो शान्ति प्रक्रियादेखि लिएर युद्धको लडाइँमा हुँदा जोखिमपूर्ण निर्णयहरू, जस्तो हामी एज ए वाणिज्य मन्त्री हामी व्यापारीहरूलाई सहयोग पनि गर्थ्यौँ, काला व्यापारीलाई कारवाही पनि गर्थ्यौँ।
हजुर। हजुर। हजुर।
त्यसले गर्दाखेरि हामीलाई एक प्रकारको थ्रेट हुँदो रहेछ होइन। जस्तो
तपाईँले छलकपट गर्नुभयो नि तपाईँ वाणिज्य मन्त्री हुँदाखेरि, भ्रष्टाचारलाई कारवाही गर्नुभयो त्यतिखेर।
त्यो त मैले भन्नुभन्दा नि, त्यो त मैले भन्नुभन्दा पनि अब के अरे जनताले र मेरो कर्मचारीले भन्नुपर्ने हो।
तर यो उमेरमा आइसक्नु भएको छ, तपाईँले समीक्षा त गर्नुहुन्छ नि, मैले के गरेँ के गरिनँ।
समीक्षा गर्दा त्यो पाटोबाट मैले भने नि, मैले एक दिन मैले तपाईँकै यो माउन्टेन टिभीमा भनेको छु, दुःखका साथ भनेको छु कि यो देश त यस्तो भइसकेको रहेछ कि नाम नलिदिउँ।
हजुर।
मैले एकजना एफएनसिसिआई उद्योग वाणिज्य महासङ्घका ठुलै पदाधिकारी बोलाएर भने, सन्दर्भ के थियो भने वाणिज्य मन्त्रालयले दिएको सर्टिफिकेट ओरिजिनको सर्टिफिकेसन चाहिँ प्राइभेट सेक्टरले गरोस् भनेर दिएको, त्यो दुरुपयोग भयो भनेर अख्तियारले चिठी लेखेको थियो कि वाणिज्य मन्त्रालयले नै त्यो अधिकार फिर्ता लिनु पर्यो भनेर।
हजुर। हजुर।
मैले अनुरोध गरेँ, अख्तियारले पनि यस्तो चिठी लेखेको छ भन्दाखेरि कस्तो अचम्म लाग्यो भने मैले रेकर्ड गरे रहेछ मेरो छोरीले, त्यो अहिले डिलिट भएको छ।
हजुर।
मन्त्रीज्यू तपाईँले मात्रै हामीलाई नपेल्नुहोस् न, अख्तियारको के चिन्ता गर्नुहुन्छ, हामी मिलाउँछौँ भन्छ। हामी मन्त्रीले फाइल सदर गर्दा सचिवज्यू र सहसचिवलाई राम्रोसँग पढ्नु भएको छ, राम्रोसँग हेर्नु भएको छ भनेर थरथर काँप्दै सही गर्नुपर्ने।
भने मन्त्रीको केही चल्दैन,
चल्दैन होइन कि एउटा व्यापारीले अख्तियार मिलाउँछु भन्दाखेरि सक्ड भएँ, सक्ड छक्क होइन कि मेरो मुलुक के भयो।
छक्क पर्नुभयो, अचम्मित हुनु। एहे,
अब हामी अख्तियार किन राख्यौँ त? अनियमित गर्नुबाट त्रसित हुन रोक्न मन्त्रीहरू डराउनै पर्छ नि त, डराएरै सही गर्नुपर्छ नि त।
हो, व्यवस्थित गर्नलाई
तर एउटा व्यापारीले उहाँले अहिले मैले रेकर्डमा मैले भनेकै थिएन भनेर भन्नु होला होइन, मेरो त्यो टेलिफोन झरेर सायद त्यो डिभाइसहरू खोज्यो भने आउन पनि सक्छ।
हो। हजुर। हजुर। त्यही स्थिति हो आज पनि मुलुकको।
स्पष्ट शब्द मैले नाम मात्र नलिएको,
हिजो तपाईँ मन्त्री हुँदा बेहोरेको स्थिति आज पनि त्यही छ, मुलुक त्यही हालतमा छ, त्यही हविगतमा छ, झन् बिग्रेको छ।
त्योभन्दा झन् बिग्रेछ भन्ने सुन्छु, झन् बिग्रेको छ भन्ने सुन्छु।
अब तपाईँकै पार्टीका मन्त्रीहरू हुनुहुन्छ धेरै, अर्थमन्त्री हुनुहुन्छ राम्रो राम्रो होइन, परराष्ट्र मन्त्रीहरू हुनुहुन्छ।
यसरी भनौँ, नेपालको सन्दर्भमा अर्थमन्त्री हेर्दा अहिले चाहिँ डाक्टर रामशरण महतलाई इभन कम्युनिस्टहरूले पनि सम्झिने गरेको पाएँ।
ए
नत्र अर्थमन्त्री हेर्दाखेरि मेरो पार्टीको परोस् कि अर्कोको पार्टीको परोस्, डाक्टर टाइटल नभएको अर्थमन्त्री परेकोले राम्रो गरेको देखेँ मैले। किन गरेँ भने डाक्टर परेकोले अमेरिकाको उदाहरण, चाइनाको उदाहरण, के अरे लन्डनको उदाहरण दिँदा रहेछन्, त्यो उसको कपी गर्ने भए। डाक्टर नगरेर यो +2 भर्खर बीएससी गरेका पढ्नेले चाहिँ गाउँघरबाट आएको भएर गाउँको अर्थतन्त्र बुझेको हुनाले उनीहरूले गाउँको अर्थतन्त्र बलियो गराउन खोजे।
ए
मैले निसङ्कोच भन्नुपर्छ, मैले मन पराउने एउटा अर्थमन्त्री मध्येमा भरतमोहन अधिकारी, जसले नेपाली काङ्ग्रेसको हाम्रो के भन्छ डाक्टर रामशरण महतले ग्रामीण स्वावलम्बन भनेर 50,000बाट सुरु गर्नुभएको थियो, तर त्यो प्रचार प्रसार भएको थिएन।
हजुर।
उहाँले आफ्नो गाउँ आफ्नै बनाऊ भनेर 3 लाखबाट 5 लाख पुऱ्याउनु भयो। आखिर पैसा त गाउँमा गयो नि त।
ए,
फटाको हातमा परेको भयो भने गाउँको फटाको हातमा पऱ्यो, सहरको फटाको हातबाट आज
कार्यकर्ताको हातमा परेन त्यसो भए धेरै अर्थतन्त्र त आर्थिक गतिविधि त कार्यकर्ताको हातमा पर्छ भन्छन् के।
होइन, नो यस्तो छ, एउटा विकृति छ। तपाईँ हामीले पनि एउटा नकारात्मक सोचाइबाट हामी बाहिर आउनुपर्छ।
हजुर।
हिजो पञ्चायतले गरेका निषेधित विचारहरू, बोल्न नपाउने, विरोध गर्न नपाउने, शान्तिपूर्ण भेला हुन नपाउने, अभिव्यक्तिको स्वतन्त्रता नहुने, प्रेसको स्वतन्त्रता नहुने बाहेकमा त अधिकांश पञ्चहरू मरेरै सेवा गर्थे।
हजुर।
जसले पञ्च भन्ने एउटा नाम भयो, प्रधान पञ्च अथवा वडा अध्यक्ष भयो, तर उसलाई पञ्चको आइडियोलोजी थाहा थिएन भनौँ न।
ओहो।
त्यतिखेर यहाँ जाजबुजसँग सम्बन्ध राख्ने पञ्च र दरबारसँग खेल्नेहरू भ्रष्ट भए। त्यसले के गरे, त्यो साधारण घरखेत गर्ने पञ्च पनि बदनाम भयो। अहिले हाम्रो हालत पनि के छ भने चाहे एमाले होला, कांग्रेस होला, माओवादी होला, होइन समाजवादी होला, जे जे होला, गाउँ गाउँमा हामी मरेर गरेका छौँ।
हजुर।
भएर हो नभएर हो, 8-10 जना नेताहरूको नाम यसरी लिइदिन्छन् कि त्यो भएरै त होला व्यापार।
भगवानै मान्नुहुन्छ।
अब होइन, अब हामी गाउँमा जाँदाखेरि पनि अब हामी उदाहरण मैले व्यक्तिगत रूपमा सेन्ट्रिज गरेँ।
हजुर।
मेरो बुवाले म जन्मनुभन्दा 9 वर्ष अगाडिदेखि टुरिज्मको होटेल छ, होइन, खेतीपाती मेरो बाग्लै छ, मैले आधुनिक खेतीपाती गर्छु, किवी पनि फलाउन सुरु गरेँ, अर्ग्यानिक भेजिटेबल गर्छु।
हजुर। हजुर।
अब पोखरामा मेरो मिसेस र छोराले चाहिँ आउटडोर टुरिङ चाहिँ राम्रै सञ्चालन गर्नुहुन्छ, होइन।
हजुर।
यत्रो दुःख गरेर हाम्रो त बाबुआमाले के सिकाउनु भयो भने तिमीले कमाएकोबाट 25% चाहिँ समाजलाई देऊ भन्नुभयो। अब 25%बाट दिँदा दिँदा कति पर्सेन्ट पुग्यो त्यो आफ्नो ठाउँ पछि लेखाजोखा होला, भगवान्ले चाहिँ यो घरखेत नगरोस्, म भगवान्मा अलि विश्वास पनि गर्छु।
हेर्नु भएको छ। हजुर हजुर।
अब हाम्रो पहाडतिर के छ भने हिमालतिर भ्रष्टाचार जुनसुकै पार्टीले पनि प्राय गर्दैनन्, नगण्यले गर्लान्, तर कागजपत्र मिलाउन जान्दैनन्।
हजुर। ए।
अनि चाहिँ बिचराहरू अब अख्तियारले तान्ने दुनियाँले सोध्ने गर्छन्, होइन।
हजुर।
अब सहर बजारका पालिका जो जो हुन्छ अलिकति, होइन, गाउँपालिका सहर बजारीहरूले कागज मिलाउँछन्, काम गर्दैनन् भन्ने सुन्छु। भन्दा भोलि कारवाही त कागजको आधारमा हुने भयो। अनि सोझो मान्छे जसले भ्रष्टाचार गरेको छैन, कागज मिलाउन सकेको छैन, ऊ चाहिँ पर्ने, होइन।
हजुर हजुर
जो छट्टु भएर जनताको लुटेको छ, पसिना खाएको छ, रगत चुसेको छ, कागज मिलाएकै भरमा उम्कने।
हजुर।
सायद नेपालको परिपाटी पनि त्यही भएको होला, नत्र भने त खै उठाउनु नहुने कुरा हो जस्तो लाग्छ।
भनेपछि यो सरकार चाहिँ निकायहरूमा निकम्मा बनाएको छ होइन?
सरकारको निकममा नभनौँ कि नेताहरूलाई पो के भन्ने त, अब कार्यकर्ताहरू नै लोभी पापी भइदिएपछि नेताहरू पनि जानी नजानी अलिअलि मिलेर खाउँ भन्ने शब्द त प्रयोग नगरौँ।
यो तीन तहको सरकार छ नि। हजुर। मिलेर खाउँ भन्ने कुरा भयो। अह।
अब खाना त सिधै उनीहरूले खाँदैनन् होला, अनावश्यक चन्दाहरू लिन्छन् होला, त्यसरी हामी बुझौँ।
हजुर। अह। तर आरोप त लाग्छ नि नेताहरूलाई प्रशस्तै मात्रामा होइन?
आरोप लाग्न
कसले गर्यो भ्रष्टाचार भन्छ, नेताले गर्यो भन्छन् के खुलेर।
होइन, आरोप लाग्न दिनु नै गलत हो नि त, आरोप लाग्न दिनु नै कमजोरी भयो नि त।
हजुर।
त्यसैले चाहिँ हाम्रो समाजले पनि नकारात्मक कुरा बढी गरिरहेको छ, होइन।
हजुर।
अब यो लोकतन्त्रपछि आएका विकासहरू, होइन, यसले दिएका अहिले भन्ने हो भने हाम्रो गाउँघरमा युट्युब हेरेर जौको कोदालो लाउने भयो, कति सूचना भयो, त्यो कुरा बिर्सिने भयो।
हो एकदम एकदम
युट्युबमा कसैले केही हालिदियो भने युट्युबमा यो आयो,
होइन, गुगलबाट हामी संसार पढ्न पाउँछौँ नि, तपाईँलाई हरेक देशको कुरा थाहा पाउँछ।
यो के छलाङ मारेको होइन लोकतन्त्रले?
एकदम एकदम हामी विश्वसँग जोडिएका छौँ।
त्यसकारण म तपाईँलाई पनि के अनुरोध गर्छु भने तपाईँहरूको महत्त्वपूर्ण रोल हुन्छ।
तपाईँले गाउँ होइन मुस्ताङमै बसेर पनि। हजुर।
बेथिति, होइन, बेरीति विकृतिको त तपाईँहरूले कुरा नउठाए कसले उठाउने?
हजुर। विकृति विसङ्गति कुराहरूलाई चाहिँ होइन हामीले त उठाइ झकझगाउने काम गर्नेछौँ।
उठाउनु भएको छ र आउँछौ नि, होइन।
हजुर हजुर हजुर।
तर के हो भने उठाउँदा फेरि सही कुरालाई पनि
तर सच्चिनु पर्यो भने क्या हाम्रो भनाइ चाहिँ सकिने भन्दा पनि दल पनि सच्चियोस्, नेताहरू पनि सच्चिनु भयो भने राम्रो हुन्छ भन्न खोजे। अब तपाईँको पार्टीको चर्चा गरौँ न, अब तपाईँको पार्टीको होइन अब सङ्गठन भनौँ न विभागका कुराहरू छ, पूर्णता पाएन भएकाले पनि काम गर्न सकेनन् भन्ने कुरा छ, भातृ सङ्गठन अलपत्रको कुराहरू छन्, त्यसपछि संसद दलको उपनेता चयन हुन सकेन भन्ने कुराहरू छ होइन। अब त्यो केन्द्रीय समिति बैठक त असोजमा बस्यो, त्यसपछि चाहिँ नेतृत्वले वास्ता गरेन, पार्टी लथालिङ्ग हो, त्यही स्थितिमा गुज्रिया हो पार्टी। समाचार त्यही आइरहेछ है। मैले त्यो यथार्थ, तपाईँ त एउटा त्यहाँको पार्टीको नेता भयो, तपाईँलाई मभन्दा बढी थाहा हुन्छ।
होइन होइन यस्तो होइन यस्तो हो, यस्तो हो।
हजुर
पार्टी विधान अनुसार जस्तो मुस्ताङको म अहिले टेक्निकली सभापति छु, होइन।
हजुर हजुर
मलाई वाक्क दिक्क लाएर त्यहाँको मैले भूमौसम हेर्नुपर्छ, उनीहरूको पर्यटनको सिजन हेर्नुपर्छ।
हजुर हजुर।
यहाँको विधान के छ भन्दाखेरि कम्प्युटरमुखी छ, व्यवहारिक छैन हाम्रो पार्टीको।
होइन, अनलाइन रजिस्ट्रेसन भन्ने सुन्दा कति राम्रो, तर हाम्रो कतिजनाले अनलाइन भर्न सक्छन् त्यो पनि त प्रश्न छ नि, होइन?
पहुँच कतिको छ भन्ने कुरा सोच्नु पर्यो।
त्यसैले के छ भने मेरो पार्टी जति सुध्रनु पर्ने हो, सुध्रनुभन्दा सुनेको र भोगेकोमा अधोगतितिरै गएको देख्छु म। योभन्दा मलाई कुनै सन्तोष छैन, होइन? यसैको लागि म लडेको हुँ। किनभने बीपीले के भन्नुहुन्थ्यो भने तिमी यदि नेपाली काङ्ग्रेसको सच्चा कार्यकर्ता हौ भने, आफ्नो नेता र पार्टीले गरेको गलत गलत भन्न सक्दैनौ भने या त तिमी नेपाली काङ्ग्रेसभित्रको अवसरवादी हौ या त तिमी दास हौ भन्नुहुन्थ्यो। त्यसैले म भन्छु मेरो पार्टीले जति छलाङ मार्नुपर्ने हो, यो युग लोकतन्त्र र प्रजातन्त्र र समृद्धि र एउटा खुल्ला आकाश र खुल्ला अर्थतन्त्रको जमानामा पनि काङ्ग्रेसले छलाङ मार्न सक्दैन र कम्युनिस्टहरू बढ्छन् भने हाम्रो क्षमतामा त प्रश्न त लाग्यो नि त, किन लागेन?
एकदम एकदम। काङ्ग्रेसलाई निकम्म, निकायमा निकम्म, निकम्म काङ्ग्रेस भन्न थाले, जोडिन थाल्यो काङ्ग्रेस अगाडि निकम्मा।
मजाले लाग्यो नि।
हेर्नुहोस् त,
निकम्मा काङ्ग्रेस भएको भए त मुलुक यसरी र लोकतन्त्र यसरी बढ्दैन।
अवसर त पाएको छ नि, हेर्नुहोस् त, नेतृत्वमा छ नि नेपाली काङ्ग्रेस, सरकारदेखि सत्तादेखि।
अलिकति यसरी भनौँ न, पक्षपात यस्तो भन्छु म तपाईँलाई, यसरी गर्छु।
हजुर हजुर
अहिलेको काङ्ग्रेस हिजो पनि हामी बीपीलाई बेहोर्दै आएको, बीपी सुवर्ण शमशेर होइन, सूर्यप्रसाद उपाध्याय होइन, उहाँहरूको बिचमा पनि एउटा मतान्तर हुन्थ्यो।
हजुर
पछि गएर बीपी किसुनजी होइन, अनि के अरे गणेशमानजी होइन, अब पछि गएर बीपीको अवसानपछि गिरिजाबाबु, उहाँहरूकोमा पनि बिचमा हुन्थ्यो, सूर्यप्रसाद उपाध्यायजीहरू हुनुहुन्थ्यो होइन।
हजुर
गणेशमानजीले त बीपीले कहिले कहिले राजालाई भेटेर आयो भने बीपीले भन्नुहुन्थ्यो हत्त नपत्त गणेशमानजीको के अरे प्रश्न हुन्थ्यो अरे बीपीलाई, ए बीपी तिमीलाई त्यो राजाले चाहिँ तिमी भन्नु बोलायो कि तपाईँ भन्यो, तपाईँ नभनेको भए अर्कोचोटिदेखि नजानु भन्नुहुन्थ्यो अरे कि।
ए
अब भन्न खोजेको त्यतिसम्म उहाँहरूको एउटा सौहार्दपूर्ण रूपमा चाहिँ आन्दोलन गर्नुभयो। आज के छ भने प्रतिस्पर्धालाई एउटा इबी साध्ने बाटो, र मैले व्यक्तिगत रूपमा नि भनेको छु, आज पनि भन्छु, किनभने म 62बाट 63मा लागेको मान्छे हुँ।
हजुर
अबको यो 10-12 वर्ष केही सिकाउन सक्छु कि केही दिन सक्छु कि भनेर राजनीतिबाट टाढा भएको होइन, भर्सक सांसद लड्न नपरोस्, भर्सक मन्त्री हुन नपरोस् भनेको हो।
हजुर
र मैले एउटा मुस्ताङमा एउटा टेस्टेड केस लिएँ कि 39 वर्षको विकल शेरचन, 35 वर्षको नम्डु होइन, र त्यति तत्काल 29 वर्षको युवालाई अगाडि दिएँ।
हजुर युवालाई अवसर दिनुभयो।
मैले के सोचेँ, यिनीहरूले गलत गरे भने त म 5 वर्षपछि म 67 वर्ष हुन्छु, अझै एक टर्म त लड्न सक्छु।
हजुर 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 हजुर
अब एक why not अहिले आफू सक्रिय हुँदा युवाहरूलाई किन नबढाउने होइन, आफ्नो अनुभव उनीहरूलाई सेयर गर्ने हो भन्ने हिसाबले आएँ।
ओ चान्स दिनुपर्छ युवालाई।
तर अहिले के भन्ने, अब भन्न पनि अप्ठ्यारो लाग्ने, नभनी पनि नहुने, खालि चाहिँ त्यो भुरुङ एउटा खेल्ने हुन्छ नि, भुरुङ भन्छ क्यारे, रसिदले हानेपछि त्यही वरिपरि मात्रै घुम्ने भन्दाखेरि आफ्नो वरिपरि जो घुमेको छ, जो आएको छ त्योभन्दा बाहिरै नदेख्ने हो भने पार्टी एक्सप्लोर भएर जाँदैन।
घुम्ने।
नेपाली कांग्रेस होला, नेपाली कांग्रेस भन्ने साइनबोर्ड होला, अरू पार्टीभन्दा दुईवटा सिट पनि आउला, किनभने अहिलेको हिसाबमा खुला अर्थतन्त्र, अभिव्यक्तिको स्वतन्त्रता होइन, के अरे यो सार्वभौम जनताले के अरे अध्यावधिक निर्वाचनमा जाने त मनैले, दिलैले, सिद्धान्तले, मस्तिष्कले कमिटेड पार्टी भनेको त कांग्रेस नै हो।
हजुर हजुर
त्यहाँ चाहिँ काङ्ग्रेसले नराम्रो सन्तोषपूर्ण काम नगर्दा नगर्दा पनि अहिलेसम्म भोट आइरहेको छ।
हजुर
तर नेताले के बुझ्नुपर्छ भने बजारमा धेरै पसल खोलिसकेको छ।
हो,
त्यसकारण चाहिँ हामीले राम्रो के अरे रवि लामी एउटा उदाहरण, रवि लामिछाने जस्ता एउटा विवादास्पद व्यक्तिहरू दुईटा पासपोर्ट दुईटा नागरिकता हुँदा पनि चाहिँ त्यही पार्टीले जनताले भोट हाल्छ भने हामीसँग कति वितृष्णा जागेको रहेछ भन्ने एउटा चाहिँ एउटा जजमेन्टको कडी हुनुपर्ने हो।
क्वालिटीको सामान आइसकेका छन्,
तर नेताहरूले त्यहाँनिर ध्यान पुर्याउनु भयो जस्तो मलाई लाग्दैन, मलाई लाग्दैन।
हल्का रूपमा लिनु भएको छ। अनि यो पार्टीका जुन छ नि विभागहरू गठन, भातृ संस्थाहरू त्यही हालतमै हो।
यस्तो हो, अब पहिला सुशील कोइरालाको पालामा पनि विभागहरू अल्झिँदाखेरि मिलाउने भनेर अल्झिँदाखेरि चाहिँ हाम्रो संसदीय नेता शेरबहादुरजीले एकदम दबाब दिनुहुन्थ्यो, भातृ सङ्गठनको निर्वाचन समयमा हुनु पर्यो, विभाग पूर्ण रूपमा गठन हुनु पर्यो।
हजुर हजुर
यो त शेरबहादुरजीको एजेन्डा हो, उहाँको एजेन्डा परिपूर्ति गर्ने उहाँकोमै के अरे कलम प्याड उहाँकै हातमा छ त।
उहाँकै हातमा छ।
हिजो गिरिजाबाबु र सुशील कोइराला त उहाँले त्यो माग राख्नुहुन्थ्यो, त्यो न्यायोचित माग थियो, त्यो राम्रो माग थियो, त्यो उत्कृष्ट माग थियो।
हजुर हजुर
हामी समर्थन गर्थ्यौँ त्यो मागलाई।
हजुर
यद्यपि त्यतिखेर सो कल्ट मलाई कोइराला क्याम्पको भन्थे, तर म त नेपाली काङ्ग्रेसको विचारको मान्छे हुँ, जायजको कुरा हो।
हजुर। तर जायजको मागले तपाईँ स्वीकार। हजुर।
त्यस कारण चाहिँ यो एजेन्डा शेरबहादुरजीको भएको हुनाले शेरबहादुरजीले अरूले प्रश्न उठाउने ठाउँ दिनु नहुने हो।
तर आयो आज बगेल्ती समाचार आएको छ यो विषयवस्तुमा।
उहाँले यो ठाउँ किन दिइराख्नु भएको छ?
हेर्नुहोस् त, नेपाली कांग्रेसको नेतृत्व उदासीन, केही गर्न सकेन, भद्रगोल होइन, नेपाली कांग्रेस चाहिँ एकदम लथालिङ्ग भन्ने कुरा समाचार आयो।
आउँछ नि, किन आउँदैन? लथालिङ्ग मात्र भन्ने समाचार आएछ होइन, झन्डै भत्ताभुङ्ग भन्ने समाचार आएनछ।
अब त हुन सक्ला नि त यो त।
भत्ताभुङ्गको एउटा पराकाष्ठा त कोशीको सरकारको गठनले पनि त देखाएन, त्यो त भत्ताभुङ्गै हो त।
हजुर, एकदम एकदम। त्यहाँ त त्यो राजनीतिलाई त कस्तो राजनीति भन्ने के, दलहरूको चरित्र त त्यहाँ देखियो नि।
हेर्नुहोस्, म शेखर कोइरालाजीले नेतृत्व गर्नु सक्नुहुन्छ, गराउनु पर्छ, लिडरसिपमा ल्याउँ भन्ने मान्छे हुँ, तर जे निर्णय हो त्यसको समर्थकमा होइन।
हजुर। तर देख्नु पनि शेखरको जीको पनि हालत त देख्नुभयो होला नि त कोसीमा।
होइन, उहाँले कुन परिवेशमा गर्नुभयो, कुन बाध्यतामा गर्नुभयो। अब पार्टीमा एकलौटी ढङ्गले
एमाले कांग्रेस फुटाउने भन्ने दाउ रच्यो, एउटा रणनीति फाल्यो।
यसरी म भन्न पाऊँ कि शेरबहादुरजीले एकलौटी ढङ्गले गठन, जस्तो उदाहरणको लागि गण्डकी प्रदेश चाहिँ उहाँको खेमाकोले, लुम्बिनी प्रदेशकोले उहाँको खेमाले पाएको पछि कोशी प्रदेश चाहिँ के अरे एउटा 45 झन्डै 44% मत लिएको महाधिवेशनमा शेखर कोइराला ल तिमी एउटा नाम देऊ भन्न सक्नुपर्छ नि त।
ए, त्यहाँ हस्तक्षेप गर्नुभयो त्यसो भए।
त्यहाँ त उहाँको पनि त गल्ती छ नि। न उहाँले गल्ती गर्नुभएको छ शेरबहादुरजीले, तर त्योभन्दा अराजक ढङ्गले जे मैले सुने, जसरी एमालेसँग मिलेर पार्टीको नलिएर शेरबहादुरजीले के अरे शेखर कोइरालाजीले जे निर्णयमा पुग्नु भएको उहाँको चाहिँ संलग्नता हो भने शेरबहादुरजीको भन्दा ठुलो गल्ती हो उहाँको।
अह हो अँ
अरू पार्टीमा पनि अराजक आउँछ। अब कोशीमा मात्रै हो, अब गण्डकी हल्लिन लागिसक्यो।
त्यहाँ त ए हजुर अँ
चाह्यो भने गण्डकी मैले ढलाइदिन्छु,
त्यो सामर्थ्य छ तपाईँसँग?
म देखाइदिउँ। मेरो पार्टी सभापतिबाट अनुमति लिनुहोस्, रोमीजी गरेर ढलाएर देखाउनुहोस् त भन्ने एउटा अनुमति लिनुहोस्, भोलि नै ढलाइदिन्छु।
हजुर। त त्यो राजनीति राम्रो होइन नि त, ढलाउने, गाल्ने, फाल्ने, भद्रगोल।
नभएर त सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, म भन्छु तपाईँलाई, ओपन भन्छु।
हजुर हजुर अह
त्यो भएर त सहर बसेको छु नि त, बिपीसँग सङ्गत गरेको हुनाले।
हजुर
त्यतिखेर मेरो सहयोगले के अरे सुरेन्द्र पाण्डेजी संसदीय दलको नेता हुनुभयो, त्यतिखेर हामीहरूको बिचमा केही अन्डरस्ट्यान्डिङ भयो होइन।
हजुर।
अब मैले त्यतिखेर चाहिँ मेरो यो अन्डरस्ट्यान्डिङको कुरामा मेरो नेता त त्यतिखेर त के अरे हाम्रो शेखरजी नै हो, शेखरजीलाई इन्फर्म गरेर सुरेन्द्र पाण्डेजीलाई मैले सहयोग गरेँ। त्यतिखेर पनि त हामीहरूको बिचमा केही अन्डरस्ट्यान्डिङ थियो होला नि त। त्यसो उहाँले त भत्काउनु भयो त्यो अन्डरस्ट्यान्डिङ। मैले सहयोग नगरेको भए उहाँले जित्नै थिएन दलमा।
तर काङ्ग्रेसलाई अरू पार्टीले भन्दा पनि काङ्ग्रेसै काङ्ग्रेसले लडेर चाहिँ कांग्रेस कमजोर भयो है है।
होइन, यस्तो भयो, एउटा बिपी हुँदै आएको कांग्रेस छ,
अँ
एउटा अब पैसाले होइन, त्यो नभन्नु, पैसाले आकर्षणले चाकरीले भएको कांग्रेस छ।
संस्थापन र संस्थापन इतर पक्ष भन्छन्। अँ ए
भोलि त्यो हामी 58 पछि आन्दोलनमा कति गाह्रो भयो। हिजो जहाँ जहाँबाट भित्रिएका थिए, दरबारका भित्रिएका थिए, अनु भित्रिएका थिए, कांग्रेस भएको थिए, इभन यही लोकमान सिंह कार्की पनि त कांग्रेस भनेर हिँडेका थिए होइन।
हजुर हजुर।
असङ्ख्य मान्छेहरूका भयो। अब आफ्नो मालिकले अवसर पाउने बेलामा त उतैतिर गए।
अँ अँ सोरेङ वाग्लेलाई ल्याउँ न।
सत्य कुरा हो, माओवादीसँग हाम्रो होइन शान्ति वार्ता नभएको भए अब कहिले 500, 1000, 1500, 2000, 20,000, एक दुई पटक 50,000 जति हाम्रो जम्मा भएको हो होइन।
अँ हजुर।
त्यो सत्य कुरा बोल्नलाई के भयो?
अब यसरी कांग्रेस अगाडि बढ्न सक्छ त, हिँड्न सक्छ, पाइला चाल्न सक्छ त?
होइन, काङ्ग्रेसले हिजोको यस्तो
यो स्थितिमा कोही यता कोही उता कोही उता यस्तो चारैतिर फर्किएको छ कांग्रेस त।
गाह्रो छ, गाह्रो छ।
अह
आज जुन विद्रोह गरेर साथीहरूले, मैले भने नि गण्डकीमा मलाई कति चित्त बुझेको छैन। शेखरजी, म मुख्यमन्त्री र हाम्रो उपसभापति के अरे पूर्णबहादुर खड्काजी होइन, अनि शेरबहादुरजी बसेर कुरा गरौँ त, मलाई पनि त कति पीडा भएको छ नि, तर मैले विद्रोह त गरेको छैन।
अह अह हजुर।
किनभने मलाई खटाउने धैर्यता छ, खटाउने सक्ने शक्ति छ, तर अरूलाई हुनु पर्यो नि।
अँ अह अरूलाई अवसर दिन सक्ने शक्ति छ तपाईँसँग होइन, त्यो क्षमता छ।
त्यो मैले खटाएर बसेको छु।
हजुर।
मलाई के वचन दिएको थियो?
अँ
मलाई भन्दा पनि मलाई पनि त मेरो दुर्गम क्षेत्रका मेरा भाइहरूलाई अगाडि बढाउँ भन्ने हुन्छ नि।
हो हो
प्रश्न भन्ने हो भने मेरा त्यो 3 जना सांसदहरूमा एकजनालाई मन्त्री दिनुपर्ने थियो।
अह
मैले मुस्ताङको एकजना लोहा मान्छेलाई मन्त्री बनाउन पाएको भए के मेसेज जान्थ्यो?
हो।
हिमालको एउटा चाहिँ बक्खु लाउने मान्छे मन्त्री भयो होइन, दिन चाहेन, मैले माग्दै मागेन।
तर पार्टीले दिन चाहेन।
उहाँहरूले मलाई सोध्नु पर्थ्यो नि त, उहाँहरूले नसोधे म किन माग्न जान्छु?
अह
मागेर जिन्दगीमा खाइएन। त्यसैले बीपीको अनुयायी भइयो। अहिले बीपीको विचार छैन काङ्ग्रेसमा, बीपी
मर्यो मासे बीपीको विचारमा।
कोमामा छ, भेन्टिलेटरमा छ, भेन्टिलेटर नझिक्दिन्छन्, भेन्टिलेटर कि भेन्टिलेटर जित्दै हुन्थ्यो वीपीको विचार अब सान्दर्भिक भयो भनेर।
अहिले आएका युवाहरूमा पनि छैन, सबै एउटै ड्याङका मुला हो।
हे अहिलेको युवा साथीहरू जोस छ, जाँगर छ, तर होस कम पुऱ्याउँछन्।
ए हामी छौँ है भन्नुहुन्छ नि त, उहाँहरू कम्मर कस्नुहुन्छ नि त फेरि बेला बेलामा त।
होइन, यस्तो हो। अब तपाईँले कसलाई इङ्गित गर्नुभयो? म अहिले नयाँ युवाहरूलाई म दोष दिन्न, म इन्करेज गर्छु, तर उनीहरूलाई कांग्रेस भनेको के हो, काङ्ग्रेसको उत्पत्ति कसरी भयो, यसको ब्याकग्राउन्ड के हो, इतिहास के हो, यसको दायित्व के हो, यसको कर्तव्य के हो, यो सत्तामा जानु चाहिँ कोसिस गर्नुपर्छ, तर सत्ताको लागि मरिहत्ते गर्नुहुन्न।
मैले सबै युवालाई, काङ्ग्रेसका युवा।
तर काङ्ग्रेसको लागि चाहिँ जनता नै, जनताको अधिकार र समृद्धि र उसको स्वतन्त्रता नै पहिलो प्राथमिकता हो भनेर हामीले त्यो युवाहरूलाई सिकाएका छैनौँ भने त्यो युवाहरूलाई के दोष दिनु?
हजुर, प्रशिक्षण दिनु पर्यो नि त काङ्ग्रेस, त्यो खालको अभियान चलाउनु पर्यो।
प्रशिक्षण त दिन्छन् हाम्रो काङ्ग्रेसमा, गुटगत दिन्छन्।
हजुर।
प्रशिक्षण विभाग जान्छ, एउटा गुटले चाहिँ कतिजना आफ्नो मान्छे आयो भनेर रेकर्ड गर्छ, अर्कोचोटि म लड्ने हो भन्छ। के बीपीले सङ्घर्ष गरेका गाथाहरू, गणेशमानले यो नखु जेल कोदेर भाग्नु परेको कथाहरू, सुवर्ण शमशेरको अहिले हुन त अहिले बडो डिबेट भएको छ ललिता निवास होइन, सुवर्ण शमशेरको सर्वस्व हरण भएका कथाहरू, किसुनजीको त्याग, त्यसले गर्दाखेरि चाहिँ अभिघात भएर बस्नु परेको कथाहरू, यस्ता कुराहरू हामीले पढाएको छौँ।
हजुर। यो दायित्व त नेतृत्वको हो नि, एउटै नेपाली काङ्ग्रेसलाई एउटै डालोमा राखेर अगाडि बढाउने त होइन, एउटै माला बनाएर होइन अगाडि बढाउने दायित्व त, जिम्मेवार।
डेफिनेटली नेतृत्वको, यसमा त शङ्कै छैन। जस्तो मुस्ताङमा अहिले मैले पद लिए पनि नलिए पनि अब मेरा कार्यकर्ता र जनताले मानेका छन्, त्यहाँ एक गरेर राख्नुपर्ने कर्तव्य मेरो हो।
हजुर हजुर। ओ तपाईँ त अभिभावक हो नि, तपाईँले त सही बाटो देखाउनु पर्यो, रोजगारसँग जोड्नु पर्यो, सिपसँग जोड्नु पर्यो, शिक्षासँग जोड्नु पर्यो, होइन पुँजीसँग जोड्नु पर्यो, तपाईँको दायित्व हो नि।
यस, डेफिनेटली हो।
तपाईँले त त्यो ठाउँको विकास गर्नको लागि हजुर
अब मैले भने नि, म जब सांसद हुन्जेलसम्म, मन्त्री हुन्जेलसम्म टाइम दिन पाउँदैन थिएँ।
मात्रै काम गर्ने होइन के।
अहिले म म्याक्सिमम् मैले जिल्लामा, किनभने मैले सहयोग गरिनँ, म शिथिलता लियो भने यो तिनजना युवा असफल हुन्छ।
अब सुझाव के छ? तपाईँ आफ्नै पार्टीको नेता हुन्छ, आफ्नै पार्टीका नेताहरूलाई
सुझाव दिँदा दिँदा थाकिसकेको
सच्चिनको लागि के यो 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 हुलाले कोही पनि अगाडि नेपाली काङ्ग्रेस बन्दैन।
होइन। सचिनुपर्छ भन्ने सुन्नुहोस्, सचिनुपर्छ भन्ने कुनै पनि नेताले सुन्न चाहन्न,
हजुर। कहाँ मुन्टो फर्काउँछन्?
मुन्डो फर्काउँदैन। तिमीले भनेको कुरा ठिक हो भन्छन्, बाहिर आयो भने लागु हुँदैन। तपाईँलाई एउटा कुरा भनौँ, यसरी म चुनाव लड्न चाहेकै थिइनँ, मेरो छोरो लड्ने प्लानमै थिएन।
हजुर
शेरबाजीलाई सोध्नुभयो हुन्छ, तपाईँको पनि सम्पर्क त छ कहीँ न कहीँबाट।
हजुर हजुर हजुर।
मैले यो कुरा त रामचन्द्रजी र शेखर कोइरालाजी र शशाङ्क कोइरालाजीलाई त मैले त एक वर्ष अगाडि इन्फर्म गरेको थिएँ। चुनाव लड्दिनँ भन्न नि पाएन। लास्टमा चुनाव लडाउनु पर्ने भएपछि मैले खाली टिकट लिएँ। शेरबहादुर दाईलाई के भने, शेरबहादुरजी मेरो अन्तिम लडाइँ हुन्छ, म पोलिटिकली मैले इमान्दार साथ भन्छु, मैले उहाँहरूलाई हात जोडेर भने राजनीतिक रूपले, आर्थिक रूपले, सामाजिक रूपले म थकित भइसकेको छु भने मैले यही नै हो। उहाँहरूले सोध्नुहोस्, हात जोडे होइन, यो 40 वर्षसम्म लड्दा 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 सबै चिज सकाइयो।
तपाईँ निराश हुनुहुन्छ पार्टीको काम कर्तव्य देखेर?
श्रीमती अहिले घुँडा अब खिएको छ, औषधि गर्न पाएको छैन, कति पीडा हुन्छ होइन?
हो हो हो। अच्छा।
त्यो कसैलाई अन्याय नगरेको भए पनि मेरो श्रीमतीलाई त गरेँ नि त मैले अन्याय, त्यो पीडाबोध हुँदो रहेछ।
हो हो हो। अह
अनि मैले एक वर्ष अगाडिदेखि म लड्ने होइन, होइन फलाना फलाना सम्भावित क्यान्डिडेट हो, उहाँहरूलाई सम्झाइदिनुहोस् भन्दा भन्दा पनि लास्टमा यस्तो हालत पऱ्यो कि या त मैले खाली छोडिदिनु पर्ने भयो।
अह हजुर।
मुस्ताङमा मैले खाली छोडिदिन्थेँ, मेरो बेइज्जत नहुने भएको भए।
अह
मुस्ताङमा केन्द्रीय नेताहरूको मात्रै बेइज्जत हुने भएको भए मैले छोडिदिन्थेँ।
अह
तर मुस्ताङले त अहिलेसम्म मलाई माया गरेको छ। जीवनमा एकपटक मात्रै चुनाव हारेको हुँ, नत्र भने मैले समर्थन गरेको र मैले उठाएको अहिलेसम्म चुनाव हारेकै छैन होइन।
हजुर। अह
उनीहरूले मद्दत गरिरहेकै छ र मैले हात जोडेर भनेको थिएँ उहाँहरूलाई, मेरो अन्तिम लडाइँ म लड्छु, म लडौँ या अरूलाई लडाउँ। मैले उहाँलाई भने म जिताएर ल्याउँछु अथवा जितेर आउँछु, त्यसपछि म तपाईँहरूसँग बसेर कुरा गर्छु भने।
हजुर हजुर।
जितेर आउनु के को लागि
जनताको लागि हो नि जित्ने हो, जनताले जिताएका हो, जनताको मतले जित्या हो, जनताको काम गर्नु लागि जित्या हो।
हो? जनताको लागि हो नि त। अनि यहाँ के नेताको वरिपरि घुमेर आज तपाईँले अघि नाम निकाल्नु भयो नि
एजेन्डा हुन्छ होइन, हामीले एजेन्डामा जित्या हो नि त, एजेन्डा मन पराएर जिताएका हो नि जनताले त।
हो, अनि त्यो एजेन्डाको कुरा गर्नेहरू पच्छ पच्छ।
पार्टी।
झन्नै झन्नै एउटा भगवानको आशीर्वाद, जनताको माया, तपाईँ जस्तो के अरे सञ्चारकर्मीको सहयोगले गर्दा धन्नै यो बोली बिक्ने भएछ मेरो।
हजुर।
हेप्न चाहिँ सक्दैनन्, नत्र भने त
हजुर, एउटा विश्वास कमाउनु, इमान्दारिता कमाउनु भएको छ तपाईँले।
जस्तो अहिले मैले भने नि, जाँदा
अब जाँदा जाँदै अब अहिलेको जल्दो बल्दो इस्यु होइन, अब दुर्गा प्रसाई नेकपा एमाले अब यो मङ्सिर 7 गते माइती घरमा एकै ठाउँमा चाहिँ एउटा मङ्सिर 7 गते ठुलो विशाल बृहत्तर कार्यक्रमको आयोजना गर्नुभएको छ।
ल भन्नुहोस्।
नेकपा एमाले भन्छ देशको हालतलाई चाहिँ हामी उकास्नको लागि, जनतालाई बुझाउनको लागि चाहिँ त्यो आन्दोलन गरे भन्छ। अब दुर्गा प्रसाईको आफ्नै कुराहरू छ, जनताको ऋणका कुराहरू उठाउनु भएको छ। यो कतै देश मुठभेडमा जाने, द्वन्द्वमा जाने होइन, यो रिसिभी हुन्छ नि, त्यो केही हुन लाग्यो हो मुलुकमा?
वेल, यो संविधान जारी भइसकेपछि यो संविधान जारी भएको मन नपराउने देशी विदेशी अनेक ताकतहरू होलान्, उनीहरूले त मुठभेड गराउन खोज्ने नै भए।
हजुर
तपाईँले एमाले र अब दुर्गा प्रसाई भने म दुर्गा प्रसाईलाई को कार्यक्रमलाई म महत्त्व दिँदैन, किनभने उहाँ एउटा व्यवसायी हो र दुर्गा प्रसाईलाई दुर्गा प्रसाई भनेर चिनाउने पार्टीले नै जिम्मा ल्याउन्।
हजुर, एउटा व्यक्ति हो।
अब नेपाली काङ्ग्रेसमा लिएको भए त्यही नेताले जिम्मा ल्याउन्, होइन भने हिजो बोकेर हिँडेको पार्टीले नै जिम्मा ल्याउन्।
हजुर,
जहाँसम्म एमाले किन यस्तो गर्न खोज्यो भन्दा मलाई अलिकति तपाईँले अहिले भन्नुहुँदा एउटा स्ट्राइक गर्यो। नेकपा एमाले भित्र धेरै इमान्दारी साथीहरू हुनुहुन्छ, मेरो दैनिक संवाद जस्तो पनि हुन्छ। तर मलाई त्यतिखेर 58को संसद विघटनपछि जब शेरबहादुरजी प्रधानमन्त्री हुनुभयो पछि त्यसपछि आन्दोलन हुँदाहुँदै राजाको कदम आधा सचियो भनेर चाहिँ आन्दोलन छोडेर जानुभएको मलाई अनुभव छ। त्यसैले नेकपा एमाले अहिलेको परिप्रेक्ष्यमा त्यो भनेर आउनुभयो भने करिब 15 वर्ष भइसक्यो। अब त धेरै खोलामा पानी, विसङ्गतिका पानीहरू, विकिरणका पानीहरू बगिसक्यो होलान्।
हजुर हजुर, हो हो हो,
एमाले अहिले स्वच्छ एमाले होला भनेर मैले कल्पना गर्नुपर्छ, मैले त्यो सोच्नुपर्छ होइन। अब दुर्गा प्रसाईसँगै जुधेर यहाँ कार्यक्रम राख्न जरुरी थिएन। दुर्गा प्रसाईलाई यति महत्त्व दिएर यो अराजक तपाईँ हामीले यही अघि मैले निवेदन गरेँ नि, यो अराजक गर्ने मान्छेहरूलाई हामी किन प्रोत्साहन गरेछौँ?
ओ हो हो, ओ त्यही त फेरि युवाको जमात फेरि किन यो भिडमा लाग्दैछ भन्नु?
अब भिड हेर्ने हो भने त
युवा भनेको त सृजनशील हुनु पर्यो होइन, मुलुकमा कसरी रोजगार सिर्जना गर्ने, कसरी मुलुकमा काम गर्ने, त्यो खालको लगानीको लागि लड्नु पर्यो। सरकारसँग लड्ने हो नि त युवाहरू होइन। त एउटा व्यक्तिसँग, व्यवसायीसँग लडेको देख्दाखेरि, लड्न लागेको, भिड्न लागेको देख्दाखेरि अचम्मितमा छौँ क्या सबैजना।
म व्यक्तिगत कुरा धेरै नगरौँ होइन। अब उहाँहरूलाई पनि एउटा भ्रम होला कि मलाई धेरै शक्ति राष्ट्रहरूको ब्याकिङ छ अथवा यो छ ऊ छ भन्ला।
हजुर, हजुर,
शक्ति राष्ट्रहरूले शक्तिपुञ्जहरूले आफूलाई चाहिँदा प्रयोग गर्ने हुन्, भोलि अल्पत्र पारेर छोड्ने हुन्।
हजुर
त्यसकारण चाहिँ दुर्गा प्रसाईजीले पनि त्यो घमण्ड नपाले हुन्छ।
हजुर,
एमाले जस्तो परिपक्व पार्टीले अब आफ्नो कार्यक्रम सार्दा हुन्छ, सार्दामा सानो त हुँदैन होइन।
एउटा जिम्मेवार पार्टीले हजुर हजुर,
के अरे दुर्गा प्रसाईसँग भिडन्त गर्ने भने घरमा गएर भिडन्त गरे भइहाल्यो नि त।
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद यहाँलाई पनि।
हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेपाली कांग्रेसका प्रभावशाली नेता हुनुहुन्थ्यो रोमी गौचन थकालीज्यू। उहाँसँग विशेष गरी नेपाली कांग्रेसको अहिलेको वर्तमान अवस्था, मुलुकको अवस्था र समसामयिक विषयवस्तुमा रहेर बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।